नमस्कार सम्पूर्णमा। आज म तपाईहरुलाई चाहिँ जो भिजिट भिजा अमेरिकाको एप्लाई गर्न खोज्दै हुनुहुन्छ, मल्टिपल भिजा वा B1 B2 visa, visit visa, okay, तपाईको आफ्नो मान्छे भेट्न अमेरिकामा भेट्नलाई चाहिँ तपाई बारम्बार एप्लाई गरिराख्नु भएको छ। झन्डै एकजनाको 25,900, दुईजना बुढाबुढी तपाईले एप्लाई गर्दा 51,800, ओके, त्यत्रो पैसा रकम खर्च गरेर तपाई झन्डै 8 महिनादेखि 12 महिना कुरेर बल्ल बल्ल इन्टरभ्यू डेट आउँछ अनि गयो, त्यही दुई तीनटा क्वेसन मात्रै सोध्छ, सामान्य क्वेसन सोध्छ, धेरै ठुलो चिज केही पनि सोधे जस्तो नि गर्दैन, केही डकुमेन्ट पनि हेर्दैन, अनि त्यसपछि तपाईलाई पासपोर्ट फिर्ता पठाइदिन्छ, एउटा पेपर थमाइदिन्छ, तपाईको भिजा भएन भनेर पठाउँछ। यो बारम्बार भइरहेको छ भने तपाईहरूलाई आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। तपाई कसरी पहिलाको भन्दा कसरी के चिजमा परिवर्तन गर्नुभयो भने तपाईले आगामी दिनमा एप्लाई गर्दै गर्दाखेरि तपाईको भिजा चान्सेस बढी हुन्छ, ओके, त्यसको बारेमा हामीले आज केही सेपरेट फर्मुलाहरू तपाईहरूलाई जानकारी दिँदैछौँ। ओके, यदि च्यानलमा साँच्चीकै नयाँ हुनुहुन्छ भने कृपया तपाईहरू सब्स्क्राइब गर्न नबिर्सिनुहोला, पुरानो हुनुहुन्छ भने लाइक गर्न नबिर्सिनुहोला। हो, धेरै जसो बुवा आमाले के भन्नुहुन्छ भने भिजा दिन मन लाग्यो भने केही पनि सोध्दैन, भाग्य भयो भने मजाले दिन्छ, ओके, नत्र भने नदिने भयो भने अनेक अनेक के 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 सोध्छ अनि दिँदैन, अनेक कुराहरू गर्नुहुन्छ, तर कुरा त्यसो हुँदैन। उसले छोटो समयमा तपाईँलाई करिब करिब 1 मिनटभन्दा कम समयमा दुईटा तीनटा प्रश्नको आधारले तपाईँ फर्किनुहुन्छ कि फर्किनुहुन्न, यो भिजा जुन भिजिट भिजा एप्लाई गर्दै हुनुहुन्छ त्यो भिजाको उद्देश्य भनेको तपाईँहरू छोटो समयमा आफ्नो मान्छेलाई भेटेर फर्किनुहुन्छ भन्ने आधार पर्याप्त भएमा मात्रै काउन्सिलरले तपाईँलाई भिजा दिने हो। यसको बारेमा तपाईँले केही चिजहरू सुधार्न पर्ने हुन सक्छ। जस्तै, ओके, 1 नम्बर मैले तपाईँलाई भन्दै गर्दाखेरि तपाईँ फर्किने आधार के के छ त? तपाईँ आफ्नो देशमा फर्किने आधार भनेको एउटा मुख्य भनेको ट्राभल हो। ट्राभल कुन कुन देश घुम्नु भएको छ? सकेसम्म तपाईँ दुई चारवटा देश घुम्नुभयो भने तपाईँलाई भिजा दिने चान्स अलि बढी हुन्छ। तपाईँका अन्य छोराछोरी वा भान्जा भान्जी अन्य कोही आफन्तीहरू जस्तै युरोप, ओके, अन्य देशहरूमा थाइल्यान्ड, जापानहरू, अस्ट्रेलिया कता कता जानुभएको छ भने तपाईँहरू पहिला अरू देश एप्लाई गरेर मात्रै युएसको एप्लाई गर्नुहोस्। ओके, त्यो एकदम राम्रो हुन्छ। तपाईँले जुन पासपोर्टबाट एप्लाई गर्दै हुनुहुन्छ त्यो ट्राभल भएको पासपोर्टबाटै यता युएसको एप्लाई गर्नुभयो भने राम्रो हुन्छ, त्यसबाट चान्स हुन्छ। अर्को, तपाईँलाई इन्टरभ्यूमा तपाईँलाई जति सोध्छ त्यसैको मात्रै सही सत्य जवाफ दिनुपर्ने हुन्छ, हामीले धेरै बोल्न हुँदैन। ओके, र अर्को चिज छ एज। ओके, उमेर तपाईँ अलिकति यङलाई भन्दा अलिक एज भएकोलाई बढी दिने सम्भावना हुन्छ। यङहरूलाई चाहिँ काम गर्न बस्छ, लुक्छन् भनेर भिजिट भिजा दिने सम्भावना अलिक कम रहन्छ, तथापि यङलाई दिँदै नदिने भन्ने चाहिँ होइन। अर्को छ पोइन्ट मुख्य भनेको फ्यामिली मेम्बर। तपाईँको घरमा नेपालमा चाहिँ परिवार सदस्यहरू को को हुनुहुन्छ त्यसले पनि मुख्य भूमिका रहन्छ। जस्तै आजको कन्टेन्टमा उनीहरूले यही नै हुनुपर्छ भनेर त भनेका छैनन्। धेरै जसो अधिकांश सोध्दै गर्दाखेरि हामीले घरमा तपाईँको छोराछोरी, नाति नातिनाहरू, छोरीहरू भएमा अविवाहित छन् कि छैनन्, विवाहित छोरीको त्यति धेरै उल्लेख गरेका छैन, ओके, तर छोराहरू छन् कि छैनन् सोधिरहेको हुन्छ। छोरा छन् चार भाइ, चारैजना विदेश छन्, अरू अरू देश छन् भने त्यो अवस्थामा पनि खासै दिएको छैन। ओके, अब तपाईँको छोराहरू के काम गर्छन्, गल्फ कन्ट्रीतिर काम गरिरहेछन् कि, त्यसमा पनि खासै दिएको छैन। ओके, र अझ पर्टिकुलरली भन्दै गर्दाखेरि तपाईँले के काम गर्नुहुन्छ, ओके, त्यसले पनि तपाईँलाई भिजा दिने नदिने त्यसमा पनि निर्धारण गर्छ। तपाईँले काम गर्ने, जस्तै अब तपाईँ सरकारी कर्मचारी हो भने अलि चान्सेस बढी हुन्छ। ओके, तपाईँको जब बिजनेस अनि प्राइभेट अर्गनाइजेसनमा छ भने कुन लेभल छ, होइन, फर्किने आधार कमाइ कति छ, त्यो कुराहरूले पनि असर गर्छ। ओके, केही पनि काम गर्नुहुन्न भने त्यो फेरि चान्सेस अलि गाह्रो गाह्रो हुन जान्छ। र एकल महिला, अर्को पोइन्ट भनेको एकल महिला वा एकल पुरुषलाई पनि भिजा दिन अलिकति गाह्रो गर्छ। एक्लै एप्लाई गर्नुभएको छ, ओके, तपाईँ सिङ्गल एप्लाई छ भने त्यति बेला पनि गाह्रो हुनसक्छ। तर सुरुमा एप्लाई गर्दाखेरि दुईजना बुढाबुढीको गर्ने र त्यसपछि दिएन भने मात्रै अनि श्रीमतीको मात्रै गर्दै गर्दाखेरि अलिकति त्यो अवस्थामा पनि चान्सेस बढी हुन्छ। र हामीले अर्को पोइन्ट छ तपाईँको युएसए को स्पोन्सर, युएसए को साइडको एउटा मात्रै मेजर फ्याक्टर भनेको युएसए को स्पोन्सरको जो हुनुहुन्छ, तपाईँलाई जसले बोलाउनुहुन्छ उहाँहरूको भिजा स्ट्याटस चेन्ज भएको अवस्था। जस्तै एक्जाम्पल, उहाँहरू स्टुडेन्ट भिजामा जानुभएको छ अमेरिका, ओके, स्टुडेन्ट भिजाको सिद्धियो, भिजा एक्सपायर भयो, उहाँ ग्रिन कार्ड पनि छैन, अर्को स्ट्याटसमा चेन्ज पनि हुनुहुन्न, मात्रै H1B वा अन्य हिसाबले वर्किङमा हुनुहुन्छ भने तपाईँलाई त्यति बेला कुनै स्ट्याटसै छैन, खासै छैन भने त्यति बेला चाहिँ तपाईँले एप्लाई गर्नुभएको छ भने त्यति बेला इन्टरभ्यू तपाईँहरूलाई पनि दिने सम्भावना कम रहन्छ। अर्को छ तपाईँले जस्तै ग्रेजुएसनमा जाँदै हुनुहुन्छ, टोपी लाउने कार्यक्रम, ओके, त्यस्ता कार्यक्रमहरू वा छोटो सेमिनारको कार्यक्रमहरूमा जाँदै हुनुहुन्छ, तपाईँ धेरै समय बस्ने प्लान गर्नु, 6 महिना वा सोभन्दा बढी बस्नु भन्ने प्लान गर्नु भने त सोता फालिदिइहाल्छ धेरै जसोमा। ओके, लङ टाइम जस्तै 15-20 दिनको, 1 महिनाको, 2 महिनाको कार्यक्रम छ भने तपाईँ धेरै समय बस्छु भन्दै गर्दाखेरि पनि त्यहाँ पनि तपाईँलाई समस्या हुनसक्छ, त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यहाँ ट्राभल प्लान भनेर लेखेको हुन्छ र तपाईँको डिएसमा लेखेको कुरा नै तपाईँहरूले इन्टरभ्यूमा सही सत्य बताउनु पर्ने हुन्छ। एकैचोटि तपाईँ चारजना परिवार हुनुहुन्छ, बच्चा बच्ची दुईजना सहित एकैचोटि सबैको एप्लाई गर्नुभयो, त्यस अवस्थामा पनि भिजा दिने सम्भावना एकदम कम रहन्छ। किनभने 14 वर्ष मुनिको बच्चाहरूको तपाईँले पछि बुढा बाआमाको चाहिँ इन्टरभ्यू भइसक्यो भने उनीहरूको बच्चाहरू छन् भने उनीहरूले इन्टरभ्यू नदिकन डाइरेक्टली भिसा लाग्छ वेभर प्रोग्राम अन्तर्गत। त्यस्तो अवस्थामा तपाईँ पैसा पनि जोगिन्छ, भिसा चान्सेस पनि बढी हुन्छ। ओके, त्यही भएर बुढाबुढी मात्रै गर्ने चारजनाले एकैचोटि एप्लाई नगर्नुहोस्, त्यो अवस्थामा पनि तपाईँले त्यो पनि ख्याल गर्नुहोला। ओके, र जति जे छ तपाईँले इन्टरभ्यूमा चाहिँ एकदम जेन्युन डिएसको अनुसारै डिएसमा जे भन्नुभएको छ त्यही अनुसारै जवाफ दिनुहोला र डिएसको अनुसारै तपाईँले कन्फिडेन्स एकदमै जे छ सत्य तरिकाले आफ्नो भएका चिजहरू प्रस्तुति गर्दाखेरि कन्फिडेन्स लेभल एकदमै उच्च राखेर हँसिलो स्वभावले जति सोधेको छ त्यति मात्रै जवाफ दिनुहोला। तपाईँहरूको आफ्नो मान्छे भेट्ने अमेरिकामा सपना पुरा होस्। नमस्ते, धन्यवाद।